नेपाली गीत संगीत, कला, साहित्य र मनोरञ्जन अनि समसामयिक विषयमा गरिएको रमाइलो कुराकानी। कार्यक्रम नमस्ते कोरिया।
नमस्कार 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 अनि स्वागत छ। दक्षिण कोरियाको आन्सान सहर स्थित सामुदायिक रेडियो थानवान एफएम 88.7 मेगाहर्जको तरङ्गबाट नेपालीहरूकै सिर्जनालाई उठाउँदै आएका, नेपालीहरूकै सिर्जना बोल्दै र वाचन गर्दै आएका हाम्रो कार्यक्रम प्रवासबाट सन्देश र साहित्य लिएर हामी उपस्थित भइसकेका छौँ। म कार्यक्रम प्रस्तोता गोविन्द अधिकारी।
र म गीता भुजेल।
प्रिय श्रोताबिन, हामीलाई यो नेपालीहरूको आवाज नेपालीहरूसम्म पुर्याउन र नेपाली सिर्जनालाई यसरी ठाउँ दिनका निम्ति हामीलाई थानवान एफएम परिवारले अवसर दिनुभएको छ। त्यसैगरी सनातन साहित्य सङ्गीत साधना समूह पास दक्षिण कोरियाले हामीलाई यो सहजीकरण र समन्वय गरेर सहयोग पुर्याउनु भएको छ। यहाँहरू दुवै संस्था एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज पनि हामी सधैँ झैँ नेपालीहरूका सिर्जनालाई, नेपालीहरूकै मुक्त कविता, गजल आदि आदिलाई लिएर हामी स्टुडियोमा उपस्थित भइसकेका छौँ।
र आज हामी कार्यक्रमलाई अघि बढाउनु अगाडि हामी आज नेपाली संगीत सुमधुर जुन हामी नेपाल बस्दाखेरि सुन्छौँ, जस्तै बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयो। साँच्चीकै आज हामी यही गीतबाट कार्यक्रम सुरु गर्नेछौँ र नेपाल हामी सायद सात समुद्र पारी भएर होला हामीलाई नेपालको त्यो हिमालको हिम श्रृङ्खलाहरूको धेरै नै याद आउँछ र त्यही याद स्वरूप होइन
हो, पक्कै पनि दक्षिण कोरियामा पनि पहाडहरू चाहिँ छन्, साना साना छन्। यति बेला दक्षिण कोरियामा बिस्तारै जाडो सिजन सकिएर वसन्त ऋतुको सुरुवात हुँदैछ। डाँडापाखाहरूमा पालुवा फेरिँदैछन्, रुख बिरुवाहरूले रूप फेर्दैछन् र साकुरा भन्दा पनि फत्कोत है, फत्कोत पैयौँको फुल, पैयौँको फुल नेपालमा डाँडापाखामा जताततै पाइन्छ पहाडी भेगमा।
साकुराहरू पनि फुल्दैछन्। पैँयोको फुल हो त्यो,
तर यहाँ चाहिँ कोरियनहरूले एकदमै व्यवस्थित गरेर यहाँका गल्ली गल्लीमा, सडकमा, बजारमा, गाउँमा सबैतिर यसलाई रोपेर एउटा सिजन यस्तो हुन्छ यो फुलै फुलको देश हो जस्तो। यसमा धेरै मेहनत गरेको हुन्छ, ती बिरुवाहरूलाई हुर्काउनका निम्ति धेरै स्याहार गरेको हुन्छ र आज यो सुन्दर कोरिया भएको छ। दर्शकबिन, श्रोताबिन, हामी तपाईँहरूलाई नेपालीहरूको सिर्जना सुनाउँछौँ, तर त्योभन्दा अगाडि हामी रामकृष्ण ढकालको अत्यन्तै मिठो स्वरमा बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् यो गीतसँग तपाईँहरूलाई एकैछिन जोड्नेछौँ र त्यस पछाडि फेरि हामी आउनेछौँ।
त्योभन्दा अगाडि हिमाल देख्न पाइयोस्।
हामीलाई सुन्दै गर्नुहोस्। कार्यक्रम प्रवासबाट सन्देश र साहित्य, त्यसै गरी हाम्रो कार्यक्रम प्रवासबाट सन्देश र साहित्य थानवान एफएम 88.7 मेगाहर्ज र हाम्रो आवाजलाई सुन्दै गर्नुहोला।
सुझाव अनुसार
हामी फेरि जोडिनेछौँ है त।
अबको पालोमा यो गीत।
प्रसारण गीत हो। यो मिठो गीत तपाईँहरूको माझ छ।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। नेपाली श्रम र सिपको प्रवाह दिगन्त फैलियोस्, नेपाली श्रम र सिपको प्रवाह दिगन्त फैलियोस्, मलाई टेकी खुड्किलो यो देशमाथि उक्लियोस्, मरेर स्वर्गमा पुगौँ। मलाई छैन चाहना मरेर स्वर्गमा पुगौँ। छ कामना यही मेरो बरु म नर्कमै परू। जहाँ पुगे पनि तर नेपाली भेट्न पाइयोस्, नेपाली भन्न पाइयोस्। यो सूर्य चन्द्रको ध्वजा मेरै रगतले रङ्गियोस्। यो सूर्य चन्द्रको ध्वजा मेरै रगतले रङ्गियोस्। यहीँको जल अन्जुली भर निलेर मर्न पाइयोस्। स्वदेशको निम्ति यो शिर चढाउन पाइयोस्, यो शिर चढाउन पाइयोस्। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्।
हामीले रामकृष्ण ढकालको मिठो र सुमधुर आवाजमा बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यति मिठो गीत सुनायौँ, तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। हामी बोल्दैछौँ प्रवासबाट सङ्गीत, साहित्य, तपाईँहरूलाई सङ्गीत पनि सुनाउँदैछौँ।
र साहित्य
सँगसँगै हाम्रो मुख्य कार्यक्रम साहित्य नेपालीहरूका सिर्जनाहरूलाई प्रवासबाट सन्देश र साहित्य कार्यक्रम मार्फत मुख्य कार्यक्रम नमस्ते कोरिया अन्तर्गतको हाम्रो उपसमूह अन्तर्गतको कार्यक्रम प्रवासबाट साहित्य र सन्देश लिएर आएका छौँ।
प्रवासबाट साहित्य र सन्देश।
नेपालीहरूले नै पठाउनुभएका थुप्रै थुप्रै सिर्जनाहरू बोकेर आएका छौँ।
आज हामी तपाईहरूले नै पठाउनुभएका कविता, मुक्तक, यस्तै साहित्यहरू, गजलहरू वाचन गर्दैछौँ। आज पनि तपाईहरूले नै पठाउनु भएको, हामीलाई आफैले रुचाउनु भएको त्यसैमध्ये हामीले छनौट गरेर पढ्दैछौँ र त्यसमा आजको प्रथम मुक्तक पढ्दैछु म र यो छ राजेश मेवाहाङज्यूले। राजेश मेवाहाङज्यूले सिलीचोङ गाउँपालिका 2 बाला सङ्खुवा सभाबाट हामीलाई यो मुक्तक पठाउनु भएको छ र यो मुक्तक यसरी सुरु हुन्छ। हाँगा हौ अरूलाई फुलाउँदा समेत म झरेको छैन, हाँगा हौ अरूलाई फुलाउँदा समेत म झरेको छैन, हिलो हुँदैमा फुलेको कमल ओबानमा सरेको छैन, हिलो हुँदैमा फुलेको कमल ओबानमा सरेको छैन। कति लुट्छौ ए समय, कति लुट्छौ ए समय, पुरै लुटेर रित्तो बनाइदेऊ बरु। कति लुट्छौ ए समय, पुरै लुटेर रित्तो बनाइदेऊ बरु। वैशाखमा हो गुराँस फुल्ने, वैशाखमा हो गुराँस फुल्ने, आस अझै मरेको छैन। कहाँसम्म हो घमण्ड तिम्रो, कहाँसम्म हो झुकाउने म दोधारमा परेको छैन। कुनै दिन, कुनै दिन सिकारी पनि शिकार बन्न पुग्छ, नबिर्सनु। कुनै दिन सिकारी पनि शिकार बन्न पुग्छ, नबिर्सिनु। माछाले गडेउला भित्र बल्छी कल्पना गरेको छैन। माछाले गडेउला भित्र बल्छी कल्पना गरेको छैन। कति आश गर्छौ अरूसँग, कति आश गर्छौ अरूसँग, भो आश गर्न छोडिदेऊ। खोलाले बनाएको बगर त खोलैले यहाँ भरेको छैन। हाँगा हौ अरूलाई फुलाउँदा समेत म झरेको छैन। हिलो हुँदैमा फुलेको कमल उबानमा सरेको छैन। वैशाखमा हो गुराँस फुल्ने आश अझै मरेको छैन। टुप्पैले हो बाँस झुकाउने म दोधारमा परेको छैन। माछाले गडेउला भित्र बल्छी कल्पना समेत गरेको छैन। खोलाले बनाएको बगर त खोलैले यहाँ भरेको छैन। राजेश मेवाहाङज्यूले लेख्नुभएको र हामीलाई वाचनको लागि पठाउनु भएको यो मुक्तक अत्यन्त मार्मिक र जुन घमण्ड भन्ने कुराको चाहिँ हामीले अन्त्य गर्नै पर्छ।
धेरै धेरै धन्यवाद। दक्षिण कोरिया प्रवासबाट आफ्नो सिर्जना थानवान एफएम 88.7 मेगाहर्जको तरङ्गबाट कार्यक्रम प्रवासबाट सन्देश र साहित्य मार्फत प्रसारण गरिदिन भनेर तपाईले पठाउनु भएको थियो। सङ्खुवासभा बालाबाट पठाउनु भएको रहेछ। म पनि सङ्खुवासभाबाटै आएर दक्षिण कोरियामा सामुदायिक रेडियो र यहाँको रोजगारीको सिलसिलामा समय बिताइरहेको छु। प्रिय श्रोताबिन, तपाईहरूले हामीलाई, प्रिय कविवर, तपाईहरूले हामीलाई गजलकार, तपाईहरूले हामीलाई आफ्ना धेरै सिर्जनाहरू पठाउनु भएको छ। हामी एउटै अङ्कमा तपाईहरूका सिर्जना सबैलाई समेट्न त सक्दैनौँ, तर हामी सकेसम्म तपाईहरूका धेरैभन्दा धेरै सिर्जनाहरूलाई समेट्नेछौँ। अहिले भने हामी तपाईहरूसँगै रहनेछौँ, एउटा मिठो गीत सुनाउनेछौँ बेनीको बजार, त्यस पछाडि फेरि हामी तपाईहरूसँग जोडिनेछौँ। हामीलाई सुन्दै गर्नुहोला। तपाईहरूले नै पठाउनुभएका, नेपालीहरूले नै पठाउनुभएका विभिन्न सिर्जनाहरूलाई हामी बोल्दैछौँ, वाचन गर्दैछौँ, उठाउँदैछौँ, स्थान दिँदैछौँ। हामीलाई यो कार्यक्रम मार्फत प्रसारण गर्नका निम्ति दक्षिण कोरियामा प्रवासबाट विदेशबाट तपाईहरूका सिर्जनाहरू प्रसारण होस् भन्ने चाहनुहुन्छ भने हामीलाई थानवान एफएम 88.7 मेगाहर्जलाई सुन्दै हाम्रो कार्यक्रम प्रवासबाट साहित्य र सङ्गीतको फेसबुक पेज पनि छ, त्यसमा आएर हामी व्यक्तिगत रूपमा पनि पठाउन सक्नुहुनेछ। हामी तपाईहरूका सिर्जनाहरूलाई यसरी नै पालै पालो वाचन गर्नेछौँ, प्रसारण गर्नेछौँ। हामीसँगै रहनुहोला, आफ्ना सिर्जनाहरू पठाउँदै गर्नुहोला। अहिले भने हामी तपाईहरूलाई एउटा मिठो बेनीको बजार यो गीत छोड्दै एकैछिन ओझेल पर्नेछौँ। हामीलाई सुन्दै गर्नुहोला, हामी फेरि आउँछौँ।
हो आँखा आँखा बोले नि मनसँग मन बोल्न बाँकी छ। आँखा आँखा बोले नि मनसँग मन बोल्न बाँकी छ। मनमै छ आशा, मनमै छ सपना, ओठैले खोल्न बाँकी छ। जीवनको बाटो उकाली अनि ओह्राली, समाउनु हात माया तिमीले।
सुस्केर हाल्ने चौतारी अनि देउराली, दिनु है साथ माया तिमीले। बाँकी छ हिउँदो बाँकी छ बर्खा, घामैले पोल्न बाँकी छ।
माछी मार्न हो हो आजलाई चटनी माछी मार्न।
माछी मार्ने हो बहिनी छैन नि झरिया कसो गरुने। बगेको सङ्लो गण्डकी सरी पिरती, मनमा बगेको सालाला। हो बगेको सङ्लो गण्डकी सरी पिरती, मनमा बगेको सालाला। विपनी भरी झझल्को मलाई हरेक पल, सपनी तिम्रै छ झलल। सजाइसके हृदयभरि मुखले का बोल्न बाँकी छ।
हट्नु न।
आँखा आँखा बोले नि मनसँग मन बोल्न बाँकी छ।
आँखा आँखा बोले नि मनसँग मन बोल्न बाँकी छ। मनमै छ आशा, मनमै छ सपना, ओठैले खोल्न बाँकी छ।
सरर सरर चिसो चिसो हावा जोमसोमै बजारको। सरर सरर चिसो चिसो हावा जोमसोमै बजारको।
हेलो, नमस्कार नमस्कार। फेरि पनि तपाईलाई हामीले यो बेनीको बजार गीत सुनायौँ र एकैछिन मनोरञ्जन गरायौँ। त्यस पछाडि फेरि म तपाईहरूले नै पठाउनुभएका सिर्जनाहरूलाई स्थान दिँदै आएका छौँ। म तिनै सिर्जनाहरूलाई लिएर आएको छु। प्रिय श्रोताबिन, हामीलाई आफ्नो साहित्यिक सिर्जना पठाउनु भएको छ, कविता पठाउनु भएको छ। तपाईलाई धेरै धेरै धन्यवाद। जतिजनाले हामीलाई सिर्जनाहरू पठाउनु भएको छ तपाईहरूप्रति हामी असाध्यै आभारी छौँ। तपाईहरूका सिर्जनाले दक्षिण कोरियाको सामुदायिक रेडियोमा स्थान पाइरहेका छन्। हामी तपाईहरूकै सिर्जनालाई वाचन गर्दै आइरहेका छौँ, उठाउँदै आइरहेका छौँ। हामीलाई यति बेला पठाउनु भएको छ, मेरो हातमा एउटा कविता आइपुगेको छ। देवेन्द्र सापकोटा इलाम भन्नुभएको छ, इलामबाट हामीलाई पठाउनु भएको छ। पूर्वी नेपाल इलाम असाध्यै सुन्दर जिल्ला, देवेन्द्र सापकोटा इलाम। उहाँले भन्नुभएको छ, सम्झनामा भानुभक्त छन्द दिक्पाल शीर्षकको कविता हामीलाई पठाउनु भएको छ। उहाँको कविता म यसरी लिएर अगाडि बढ्छु। चम्किरहेछ भाषा आभा बनी छटामा, छन् भानुभक्त उस्तै प्रत्येक दोपाटामा। ढुङ्गाने बोल्न थाले जस्तो हुँदैछ भान, जन्मेन आजसम्म कोही भानुका समान। रुमघा अझै छ मेट्दै अज्ञानताको अँधेरो, औ भानुका मितेरी घाँसी कुवाहरू हो। जन्मिन्छ भानु तोते बोली लिएर आज, यो योगदान तिम्रै साहित्यका खुराक। हुर्किन्छ राम गीता रामायण झैँ अनेक, भेटिन्छ एक अर्को स्वच्छन्दता विवेक। प्रत्येक आज नेपाली भित्र भक्तमाला पारिरहेछ सारा श्री सूर्य झैँ उज्याला। पाए थियो उज्यालो साहित्यले बिहानी लाग्दो रहेछ लेख्दै पुछौ कि झैँ कहानी। रोदी थल मजरी घन्किन्छ लोक भाका संसारले पढेका छन् झन् हुँदै चनाखा। माटो र राष्ट्र हाम्रो प्रत्येक काव्यभित्र अद्भुत भक्तिधारा अद्भुत व्यङ्ग्य चित्र। सौन्दर्यवान छटामा कौमार्य दोपटामा पानी बने घटामा छन् भानु लतामा। 210औं भानु जयन्तीको सम्झनामा कवि देवेन्द्र सापकोटा इलामबाट हामीलाई आफ्नो यो मिठो दिक्पाल छन्द कविता पठाउनु भएको थियो। तपाईँलाई धेरै धेरै धन्यवाद। श्रोताबिन, हामी अहिले तपाईँहरूले पठाउनुभएका सिर्जनाहरूलाई बोल्दैछौँ। तपाईँहरूले नै सिर्जना गर्नुभएका विभिन्न सिर्जनाहरूलाई स्थान दिँदैछौँ। हामीसँग थुप्रै श्रोताहरूले, थुप्रै कविहरूले कार्यक्रमलाई माया गरेर आफ्ना सिर्जनाहरू पठाउनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
र अबको पालोमा फेरि पनि हामी एउटा सुमधुर गीततर्फ जान लागिरहेका छौँ र सुमधुर गीत भन्दा अगाडि चाहिँ हामी तपाईँहरूलाई हाम्रो थानवन एफएमबाट तपाईँहरू केही साहित्य रचनाहरू वाचन होस् भन्ने तपाईँहरू चाहनुहुन्छ भने त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नो साहित्य कविताहरू चाहिँ हाम्रो फेसबुक पेजबाट पनि पठाउन सक्नुहुन्छ, हैन?
हो, पक्कै पनि हाम्रो कार्यक्रमको प्रवासबाट सन्देश र साहित्य फेसबुक पेज पनि छ। हामीलाई त्यहाँ पनि तपाईँले पठाउन सक्नुहुनेछ भने म गोविन्द अधिकारी र गीता भुजेल हामीलाई फेसबुक पेजमा पनि पठाउन सक्नुहुन्छ, व्यक्तिगत रूपमा पनि पठाउन सक्नुहुन्छ, हाम्रो कार्यक्रमको पेजमा पनि पठाउन सक्नुहुन्छ।
हजुर, प्रवासबाट
हामीलाई जहाँ कहीँबाट सम्पर्क गरेर आफ्ना सिर्जनाहरू पठाउनु भयो भने हामी प्रवासबाट, दक्षिण कोरियाबाट तपाईँहरूका सिर्जनालाई स्थान दिन्छौँ, तपाईँहरूका सिर्जनालाई प्रसारण गर्छौँ।
यस्तै गरी हामीलाई अब चाहिँ हामी अर्को गीततर्फ लाग्छौँ आजको समयमा, जुन छ रेटिङ रेटिङ।
हो, पक्कै पनि श्रोताबिन, हामी दक्षिण कोरियामा थोरै गफ गरौँ है, थोरै गफ गरौँ। तपाईँहरूले पठाउनुभएका सिर्जनाहरू पनि हामी उठाउँछौँ, तपाईँहरूलाई सङ्गीतमा पनि भुलाउँछौँ र दक्षिण कोरियाका केही विषयवस्तुहरू अथवा यहाँका भोगाइका विषयमा, यहाँका अनुभवका विषयमा, दक्षिण कोरियाको कस्तो छ भौगोलिक हिसाबका थुप्रै कुराहरू पनि तपाईँहरूलाई केही जानकारी पनि दिन्छौँ। यति बेला दक्षिण कोरियामा फतखत फुल्दैछ, जताततै सुन्दर हुन्छ। हामी पनि बाहिर निस्केपछि उडौँ उडौँ मन फुरुङ्ग हुने गरी जताततै राम्रो र असाध्यै सुन्दर छ। दक्षिण कोरियामा रोजगारीको सिलसिलामा हामीहरू धेरै छौँ, म पनि रोजगारीकै सिलसिलामा छौँ
यस्तै गरी म पनि रोजगारीकै सिलसिलामा वासाङमा छु।
र हामी कामको समयबाट फुर्सदको समयमा हामी यो स्टुडियोमा आउने गरेका छौँ र नेपालीहरूको सिर्जनालाई स्थान दिँदै आएका छौँ।
थोरै समय
दक्षिण कोरियामा असाध्यै व्यस्तता छ, काम गर्नै पर्छ, यहाँ खटाइएको समय काम गर्नै पर्छ भन्दा पनि हामी कमाइ गर्न आएका, रोजगार गर्न आएका मान्छेलाई जति धेरै काम भइदिए हुन्थ्यो जस्तो हुने, काम गर्दाखेरि जति धेरै कमाउ कमाउ लाग्ने, अहिले कमायो अझै बढी कमाउन पाए हुन्थ्यो, अझै बढी स्यालेरी लिन पाए हुन्थ्यो, थाप्न पाए हुन्थ्यो भन्ने हामी सबैलाई हुन्छ। र दक्षिण कोरियामा असाध्यै राम्रो कमाइ पनि छ, यहाँको बसोबास असाध्यै, यहाँको यातायातका कुराहरू, यहाँका खानपिनका कुराहरू हो।
सेवा सुविधाहरू हरेक कुराहरू यहाँ चाहिँ भनौँ न साँच्चीकैको एकदम विकसित देशहरूको उदाहरणमा पर्ने गर्छ दक्षिण कोरिया, होइन? यस्तै गरी यहाँको सुन्दरताको रूपमा चाहिँ अब वसन्त ऋतु जुन सुरु हुँदैछ नि, यतिखेर जुन बाटो यहाँको डेभलपमेन्टको कुरा गरौँ होइन, यहाँका बाटोघाटाहरूमा पनि हुन्छ नि यति धेरै व्यवस्थित गरेर ढल्न आँटेको रुखलाई पनि तीनवटा हुन्छ नि काठहरू राखेर त्यसलाई चाहिँ यति मजाले के भनिन्छ, ए टेको दिएर, राइट
मतलब हामी ठेट भाषामा भन्दाखेरि टेको दिएर अडियाएको हुन्छ। नेपालमा चाहिँ थुप्रै रुखहरू काट्ने, बर चौताराका बरपिपलहरू पनि काट्ने हामी सामाजिक सञ्जालतिर देखिरहेका हुन्छौँ।
हो,
तर यहाँ चाहिँ ती पुराना पुराना 200-300 वर्ष पुराना रुखहरूका हाँगा भाँचिन लागेका छन् भने पनि ती रुखहरूलाई चाहिँ संरक्षण गर्ने, टेको दिएर राख्ने, मलजल गर्ने गर्छन् होइन।
रुख।
असाध्यै राम्रो छ बोट बिरुवालाई, असाध्यै यहाँको वातावरण
यो कुरा चाहिँ हामीले पनि यहाँ कोरियाबाट, दक्षिण कोरियाबाट सिक्नुपर्छ।
हो। म भन्ने गर्छु, दक्षिण कोरियामा हेरेर मात्रै हामीले धेरै कुरा सिक्न पाइन्छ। अनुभव र महसुस गरेर यहाँका सेवा सुविधा, यहाँको दैनिकीमा कोरियनलाई जत्तिकै हामीलाई सहज छ, ती कुराहरू हामीले भोग गर्दा, उपभोग गर्दै गर्दा सबै कुरा, धेरै कुराहरू फरक पाइन्छ नेपालको भन्दा। र त्यो अनुभव गर्दै गर्दाखेरि यसो गर्न पाए हुन्थ्यो, हाम्रोमा पनि यस्तो भए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। र
अवश्य नै यहाँबाट हामी फेरि पनि हामी एउटा कुरा सिकेर नेपाल फर्केर केही न केही लागू चाहिँ गर्ने नै छौँ अवश्य हरेक नेपालीहरूले, र आफूले सिकेका कुराहरूलाई चाहिँ नेपालमा गएर पछि केही न केही लागू गर्नुहोस् होइन, त्यसलाई उपयोग गर्नुहोस् भन्ने हामी चाहन्छौँ।
हो, पक्कै पनि। र दक्षिण कोरियामा यति बेला जाडो सिजन सकिएर बिस्तारै वसन्तमा प्रवेश गर्दैछौँ र यो वसन्त सँगसँगै गर्मी बढ्दै जान्छ। र गर्मीमा मलाई चाहिँ के लाग्छ भने गर्मी सिजन सुरु भइसकेपछि दक्षिण कोरियामा, नेपालमा चाहिँ हामीले त्यस्तो किसिमको घरहरू बनाउनु पर्दैन। हामीले नेपालमा घर बनाउँदै गर्दाखेरि -20 तापक्रमबाट बच्नुपर्छ भन्ने हिसाबले हामीले त्यस्तो आवास निर्माण गर्नु पर्दैन होइन। यहाँ चाहिँ असाध्यै चिसो हुने भएका कारणले गर्दाखेरि पनि आवासको डिजाइन, घरहरूको डिजाइन पनि ओन्दोल राख्ने होइन, त्यसरी डिजाइन गरेको हुन्छ। सकभर हावाहरू नछिर्ने गरी भेन्टिलेसनको प्रयोग गरेर उपयुक्त समयमा हावा पास हुने गरी राखिएको हुन्छ। र ती कुराहरूलाई चाहिँ हामीले कसरी व्यवस्थित गर्न सकिन्छ भने बिस्तारै गर्मी बढ्दैछ, हामी कति त भट्टीमा काम गर्नुपर्ने पनि हुन्छ। भट्टीमा काम गर्दाखेरि असाध्यै तातो हुने, असाध्यै तापक्रम बेसी हुने, अनि कुनै कुनै कम्पनीहरूमा भित्र काम गर्दाखेरि पनि असाध्यै तातो हुने, गर्मी हुने, अनि हामी छुट्टी भइसकेपछि रुम फर्कन्छौँ, सबै कोठामा एसीको व्यवस्था हुन्छ, जहाँ जस्तोसुकै असुविधा कन्टेनर नै हुँदा पनि, कन्टेनरमै बसेको स्थिति हुँदा पनि सबैजनाले के गरेको हुन्छ भने त्यहाँ चाहिँ सबै सेवा सुविधाहरू राखिएको हुन्छ। र यो गर्मी ऋतु सुरु हुँदै गर्दाखेरि हामीहरू धेरैजना चाहिँ कामबाट थकान भएर आउने होइन।
सिधै चिसो एसी मुनि बस्ने, जसले गर्दाखेरि चाहिँ हृदयघातसम्म हुन सक्छ होइन, त्यसले गर्दा धेरैको मृत्युहरू भएको समाचारहरू पनि हामी बेला बेलामा सुनिराख्छौँ है।
हो हो हो, पक्कै पनि हामीलाई दक्षिण कोरियामा रोजगार गर्दै गर्दाखेरि हामीप्रति आशा गर्ने, पर्खिने मान्छेहरू धेरै छन्। अरूका लागि, यो कोरियाका लागि क्षति नहोला, हाम्रो देशकै लागि पनि क्षति नहोला। तपाईँ हामी एउटा व्यक्ति मरेर केही पनि बिग्रिँदैन, केही जाँदैन कसैका लागि, तर हाम्रो आफ्नो घर परिवारका लागि, आफन्तका लागि, हाम्रो आफ्नो व्यक्ति, हाम्रो जीवन चाहिँ जान्छ। त्यो कुरा हामीले सासानो कुरामा ख्याल नगर्दाखेरि अस्ति भर्खरै एउटा घटना, म नाम चाहिँ खुलाउँदिनँ, म त्यो स्थितिको वर्णन चाहिँ गरेर सुनाउँछु, हामी कसरी सुरक्षित हुने। के भयो भने त्यहाँ देख्दाखेरि उहाँको मृत्यु भइसकेको रहेछ। र त्यो स्थिति कस्तो थियो भने कोठामा सँगै बेडरुमको साइडमा घोप्टो परेर लडेको अवस्था, साइडमा अत्यन्तै हाई लेभलको अल्कोहल र केही भमिटिङ गरेको, एक्लै कोठामा बसेर हिजो मात्र ड्युटी गरेर बेलुका आएको साथी भोलिपल्ट हेर्दाखेरि उहाँको मृत्यु भइसकेको रहेछ। हिजोसम्म तपाईँको जिन्दगी थियो, तपाईँ आज केही घन्टाको भित्रमा तपाईँ आज लास बनिसक्नु भएको छ। यो चाहिँ के कारणले हुँदो रहेछ भने अत्याधिक रक्सी सेवन होइन।
रक्सी सेवन अनि लापरवाही पनि हो, आफैले पनि बुझ्नुपर्छ यो कुराहरू चाहिँ।
हो हो, हामीलाई धेरैले पर्खिरहनु भएको छ, हामीले आफैले पनि धेरै सपनाहरू बनाएका छौँ। वास्तवमा हामी दक्षिण कोरियामा व्यक्तिगत सुखले त रहेका हुँदैनौँ, खटौँ आज केही जमाउँ अनि भोलि घरमा जाउँ, विभिन्न योजनाहरू हुन्छन्। हाम्रो जिन्दगी त्यसै पाएको जिन्दगी होइन, यसलाई सही सदुपयोग गरौँ। हामीलाई कहिलेकाहीँ लाग्छ हामी बाइकमा पेट्रोलको सट्टामा मट्टीतेल हाल्दैनौँ, डिजेल हाल्दैनौँ, चल्न त चल्छ तर हामीलाई डर छ कि इन्जिन खराब हुन्छ। र हामी चाहिँ आफ्नो जीवनमा चाहिँ त्यो कुरा लागू गर्दैन। एउटा सानो इन्जिनको हामीलाई मेसिनको त्यत्रो चिन्ता हुन्छ भने हामीले चाहिँ हाम्रो शरीरमा भएका धेरै इन्जिन जो हामी जन्मेदेखि नमरुन्जेलसम्म एक सेकेन्ड पनि नबिसाएर काम गरिरहने इन्जिन छन्, मुटु, कलेजो, फोक्सो, जसले हामीलाई फोक्सो दिमागसम्म अक्सिजन पुर्याउँछ, कलेजो हामीलाई मरेका रक्तकोषहरू, किडनी, युरिनहरू फाल्ने, मुटु सबै कोष कोषमा रगत पुर्याउने, यिनले त कस्तो हो भने हामी जन्मेदेखि होइन, जन्मेदेखि मरेसम्म एक सेकेन्ड पनि उनीहरूले विश्राम गरेको हुँदैन, त्यस्तो मेसिन।
काम गरिरहेको हुन्छ।
अनि
र मलाई चाहिँ एउटा कुरा यस्तो पनि लाग्छ क्या, सायद होइन मान्छेहरूलाई यस्तो सोचाइ हुन्छ होला कि हामी दुई दिनको जीवन त हो, रमाइलो गरौँ न भनेर पनि अलिकति लापरवाही गर्नुहुन्छ कि, किनकि धेरै दिन के बाँचिन्छ। मैले यो धेरै सुनेको छु है धेरैजनाबाट,
हो, यसमा चाहिँ मेरो फेरि यसमा चाहिँ अलिकति फरक मत छ।
मेरो पनि।
हो, मान्छेहरू रमाइलो गरौँ त भन्दाखेरि पिउनु नै पर्छ भन्ने छैन, नसा भन्ने कुरा नसामा गएपछि मात्र रमाइलो हुन्छ भन्ने छैन नि। वास्तविक रमाइलो गर्ने हो भने त तपाईँ फ्रेसमा हुनुपर्छ क्या।
हो,
धेरै साथीहरूको भनाइ के हुन्छ भने आज त साथीहरू बल्ल बल्ल भेट भयो, 3 महिनापछि भेट भयो, बुसानबाट आएको साथी, सौलबाट बुसान गएको साथी, गाउँको साथी बल्ल बल्ल भेट भयो, सँगै इन्स्टिच्युटमा पढेको साथी बल्ल भेट भयो, आज त वाइल खाने। अरे साथी भेट भइसकेपछि त पानी मात्रै खाए पनि त रमाइलो हुन्छ नि, होइन र?
त्यही त। तर एउटा कुरा पनि होला, एउटा बहाना पनि चाहिरहेको छ होइन खानेको लागि चाहिँ।
हो
तर हामीले यो बहानाबाट पनि आफ्नो स्वास्थ्य र हामीलाई कसले कुरिरहेको छ, हाम्रो पर्खाइमा बाबा मम्मी हुनुहुन्छ नि है, आमा बाबा अनि दिदी बहिनी छोराछोरी, सायद तपाईँको प्रियसी प्रियतम सबैले कुरिरहनु भयो होला नि।
हो, छोराछोरी साना साना हो। मैले त कतिसम्म थियो भने दक्षिण कोरिया बसेर घर बनाउँछौँ हामी, त्यो घरमा बस्न पाएनौँ भने हाम्रा छोराछोरीहरू नानी बाबुहरू हुन्छन्, तिनीहरूसँग हामी भोलि रम्न रमाउन पाएनौँ भने, हामीलाई पर्खिरहेका बुढा आमा बुवाहरूसँगै रहन पाएनौँ भने हाम्रो सानो सानो लापरवाहीले गर्दाखेरि हामीले हाम्रो जीवनबाट चाहिँ छुट्टिनु परेको हुन्छ।
के गर्ने?
र ती कुराहरूलाई ख्याल गर्न सकियो भने यो गर्मी ऋतु पनि, वसन्तसँगै आउँदै गरेको गर्मी पनि।
राम्रोसँगले।
अनि अर्को कुरा के छ भने गर्मीमा फादा जाने चलन छ नि होइन?
एकदम समुद्र
फादा जाने, फादा चाहिँ त्यो तपाईँको शान्त मनोहर र निष्कलङ्क त्यस्तो समुद्रमा गएर तपाईँ त्यसमा चाहिँ तपाईँको जिन्दगी त्यसमा नडुबोस् होइन।
हो।
कति साथीहरू समुद्रको किनारमा जाने अनि त्यहीँ ड्रिङ्क्स गर्ने, अनि त्यस पछाडि नसाको बेलामा त जस्तो पनि जोस आउन सक्छ नि, तपाईँलाई समुद्र सानो लाग्न सक्छ, तपाईँलाई म गाउँघरका खोला नदीमा पौडी खेलेको मान्छे अरे के हुन्छ भन्ने लाग्न सक्छ, तर हामीले त्यहाँ सोचेर कल्पना गरेको भन्दा फरक स्थिति हुन सक्छ।
फेरि पौडी खेल्न जाने, त्यहाँ पौडी खेल्न निषेध पनि गरिएको हुन्छ।
त्यसैले हामी फादा जाँदा पनि ख्याल गरौँ, काम गरेर कोठा फर्किसकेपछि बस्ने र खानेकुरामा पनि ख्याल गरौँ। त्यसो भयो भने गर्मी ऋतु हाम्रा लागि वसन्त ऋतु, गर्मी ऋतु असाध्यै राम्रो हुन्छ। कोरियाको कमाइ र बसाइ असाध्यै सुरक्षित र राम्रो हुन्छ भन्ने मलाई लाग्छ। हामी सबैले ख्याल गरौँ।
यस्तै गरी आफ्नो ख्याल गर्नुहोस्, आफैलाई सुरक्षित राख्नुहोस् र राम्रोसँगले आफ्नो सपनाहरू पुरा गरेर नेपाल फर्किने तयारी गर्नुहोस्।
हो, पक्कै पनि त्यो गर्नुपर्छ।
र यो सँगै अब हामी लाग्छौँ एउटा सुमधुर गीततर्फ।
गीततिर हामी गफ गर्दैछौँ, साहित्यिक सिर्जनाहरू पनि उठाउँदैछौँ, दक्षिण कोरियाका केही रमाइला तिता मिठा गफहरू, यहाँका अनुभव र भोगाइका कुराहरू पनि सुनाउँदैछौँ र तपाईँहरूलाई सङ्गीतमा पनि भुलाउँदैछौँ। हामी अहिले बोल्दैछौँ प्रवासबाट सङ्गीत र साहित्य तपाईँहरूलाई समेटेर तयार गरिएको कार्यक्रम हाम्रो प्रवासबाट सन्देश र साहित्य मार्फत तपाईँहरूसँग जोडिएका छौँ। दक्षिण कोरियाको सामुदायिक रेडियो 88.7 मेगाहर्जबाट तपाईँहरूसँग हामी प्रत्येक शनिबारको साँझ 9 बजेबाट जोडिन्छौँ। तपाईँहरूका सिर्जनाहरूलाई वाचन गर्छौँ, उठाउँछौँ। हामीलाई सुन्दै गर्नुहोला, हाम्रो कार्यक्रमलाई सधैँ माया गर्नुहोला, प्रवासबाट गरेको हाम्रो प्रयासलाई साथ दिनुहोला भन्दै हामी यति बेला तपाईँलाई एउटा रमाइलो गीत लैजान्छौँ। रिटिङ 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 नबजाऊ बिनायो।
रिटिङ रिटिङ नबजाउ विनयो, रिटिङ रिटिङ नबजाउ विनयो, विनयोले मन मेरो छिनायो अय्या अक्कक सन्ननी।
रिटिङ रिटिङ नबजाऊ बिनायो, रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो साइला दाई आइया आक्काका साइला दाई।
सर सर मदनी सर, सर सर मदनी सर, पोइको घर नजानेको छ र सन्ननी अय्या अक्कक सन्ननी।
नबुझाउने तपाई त के भएको, नबुझाउने तपाई त के भएको, साउको गोठमा बसेर मोटाको साइला दाई आइया आक्काका साइला दाई।
गीतपछि रेटिङ रेटिङ बिनायो बज्यो। यो गीत पछाडि तपाईहरुलाई थानवन एफएममा पुनः स्वागत छ। थानवन एफएम 88.7 मेगाहर्जबाट हामी तपाईहरुले नै पठाउनु भएको रचना, कविता, साहित्य सन्देशहरू वाचन गरिरहेका छौँ र यसै वाचन गर्ने क्रममा अब मेरो साथमा अर्को पनि एउटा कविता रहेको छ। यो कविता हामीलाई नेपालबाट पठाउनु भएको छ निर्मला घिमिरेले। उहाँले यो कविताको शीर्षक दिनुभएको छ। उहाँको कविताको शीर्षक रहेको छ, के फेरि ऊ गुलाब लिएर आउला, के फेरि ऊ गुलाब लिएर आउला? यो प्रश्न गर्नुभएको छ। एउटा सायद प्रिय शिरा होला। गोधुली साँझमा त्यो गोरेटोमा, गोधुली साँझमा त्यो गोरेटोमा सधैँ मेरै बाटो हेरिरहन्छन् दुईटा आँखाहरू र डुलिरहन्छन् मेरै वरिपरि, दोहोरिरहन्छन् सधैँ उही साँझ म त्यो गोरेटो र उसको हेराई, र दोहोरिरहन्छ उसको पर्खाई। उस्तै गरी डुलिरहन्छन् आँखाहरू ऊदेखि मसम्म, उस्तै गरी डुलिरहन्छन् आँखाहरू ऊदेखि मसम्म। मलाई छैन कुनै रहर आँखासँग आँखा जुदाउन, मलाई छैन कुनै रहर आँखासँग आँखा जुदाउन, मनसँग नजिकिएर मुटु टुक्राउन, र मन छैन खाटो बसेको घाउ कोट्याएर फेरि बल्झाउन। मलाई छैन कुनै रहर आँखासँग आँखा जुदाउन, मनसँग नजिकिएर मुटु टुक्राउन, र मन छैन खाटो बसेको घाउ कोट्याएर फेरि बल्झाउन। र त देखे पनि नदेखे झैँ भइदिन्छु, र त देखे पनि नदेखे झैँ भइदिन्छु, नजिक पुगेर टाढा गइदिन्छु उसँग त्यही गोरेटोमै। र त देखे पनि नदेखे झैँ भइदिन्छु, नजिक पुगेर टाढा गइदिन्छु उसँग त्यही गोरेटोमै। तर किन ऊ सधैँ कुरिरहन्छ मेरै बाटो, तर किन ऊ सधैँ कुरिरहन्छ मेरै बाटो, र किन हेरिरहन्छ मलाई नै सधैँ झैँ ऊ एकटकले। एक साँझ सधैँ भन्दा फरक गरी, एक साँझ सधैँ भन्दा फरक गरी नजिकिएको उसले कुन्नी कुन हिसाबले थम्याइदियो गुलाबको फुल, थम्याइदियो गुलाबको फुल र भन्यो, म तिमीलाई प्रेम गर्छु। झसङ्ग झस्किए सबै जवाफ दिन मन लाग्यो, सधैँ सक्छौ टुटेको मुटु सम्हाल्न, सधैँ सक्छौ टुटेको मुटु सम्हाल्न। ऊ झस्केर गयो कतै टाढा र ओझेल पर्यो नजरबाट। अनि चसक्क छोयो मेरो मुटु, अनि चसक्क छोयो मेरो मुटु र सोधे आफूले आफैलाई एउटा अन्तिम प्रश्न, के फेरि ऊ गुलाब लिएर आउला? निर्मला घिमिरेले नेपाल सिन्धुली घरबाट पठाउनु भएको यो कविता थियो, के फेरि ऊ गुलाब लिएर आउँछ। साँच्चीकै निकै प्रशंसनीय थियो यो कविता, जसलाई हामीले वाचन गरिसकेका छौँ र तपाईहरूले पनि यस्तै कविता, गजल, मुक्तकहरू हामीहरूलाई पठाउन सक्नुहुन्छ। हामी यसै गरी वाचन गरिदिनेछौँ। त्यसको लागि तपाईहरूले हामीलाई साहित्य सन्देश र हाम्रो साहित्य सन्देश पेज रहेको छ हैन, प्रवासबाट साहित्य र सन्देश, त्यसमा चाहिँ तपाईहरूले हामीलाई डाइरेक्ट मेसेज नै गर्न सक्नुहुन्छ। जस्तै हाम्रो गोविन्द अधिकारी सर हुनुहुन्छ र म गीता भुजेल, हाम्रो फेसबुक पेजबाट पनि तपाईहरूले हामीलाई आफ्नो साहित्य रचना, कविता, गजल जेसुकै पनि पठाउन सक्नुहुन्छ। हामी अर्को एपिसोडमा पक्कै पनि तपाईँहरूको पनि वाचन गरिदिनेछौँ। यसका लागि हाम्रो साहित्य प्रवासबाट साहित्य र सन्देश पेज पनि रहेको छ। यसमा पनि हामी हाम्रो हरेक एपिसोडको भिडियोहरू, वाचनहरू राख्नेछौँ। यसमा पनि तपाईहरू प्रस्तुति हेर्न सक्नुहुन्छ। त्यसको लागि हामीलाई आफ्नो कविता, साहित्य, गजल पठाउँदै गर्नुहोला। हामी छौँ थानवान एफएम 88.7 मेगाहर्जबाट तपाई प्रत्यक्ष प्रसारणमा सुन्दै हुनुहुन्छ।
पक्कै पनि हामीलाई हाम्रा प्रिय श्रोताबिनले सुन्दै हुनुहुन्छ, हामीसँगै बसिरहनु भएको छ, हामीलाई साथ दिइरहनु भएको छ, आफ्ना सिर्जनाहरू पठाइरहनु भएको छ। तपाईहरूलाई धेरै धेरै धन्यवाद। हामी तपाईहरूकै सिर्जनाहरूलाई उठाउँदैछौँ। दक्षिण कोरियामा रहेर हाम्रा भोगाईहरू, यहाँका अनुभवहरू। दक्षिण कोरियामा आउन असाध्यै धेरै नेपालीहरूको चाहना छ। धेरै मान्छेहरूका लागि दक्षिण कोरिया सपनाको देश भइसकेको छ। धेरै देशका मान्छेहरू दक्षिण कोरिया आउनुहुन्छ, नेपालका मात्रै होइन, समृद्ध मुलुकका नागरिकहरू पनि दक्षिण कोरिया आउनलाई लालायित हुनुहुन्छ। दक्षिण कोरियाको व्यवस्था, यहाँको कानुनी राज्य, यहाँका सबै न्याय प्रणाली, यहाँका सरकारी प्रशासनिक सेवा प्रवाहका कुराहरू, व्यक्तिले व्यक्तिलाई गर्ने सम्मानका कुराहरू, आफूले कसैलाई पनि असहज पुर्याउनु हुँदैन र आफू पनि त्यसको सहनु हुँदैन अप्ठ्यारा परिस्थितिहरू भन्ने कुरामा यहाँका नागरिकहरू सचेत छन्। वास्तवमा हामी दक्षिण कोरियामा चाहिँ मिनिमम के कुरामा चाहिँ ध्यान दिन्छन् भने हामी मानव हौँ र मानवले गर्नुपर्ने न्यूनतम व्यावहारिक कुराहरू चाहिँ जान्नुपर्छ, त्यसको ज्ञान हुनुपर्छ, त्यसको अनुशासन चाहिँ व्यक्तिमा हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँका साना बच्चा बेलादेखि नै सिकाइन्छ होला सायदै। एउटा रमाइलो कुरा के छ भने दक्षिण कोरियामा म धेरै तुलना नगरौँ आफ्नो देशसँग कसैको पनि तुलना हुँदैन, तर पनि के चाहिँ मैले महसुस गरेको कुरा मात्र भन्न चाहन्छु भने दक्षिण कोरियामा महिलाहरूलाई असाध्यै सुरक्षित छ। महिलाहरू चाहे राति हिँडुन्, चाहे दिउँसो हिँडुन्, चाहे एक्लै हिँडुन्, चाहे साथीसँग हिँडुन्, जहाँसुकै जाउन्, जङ्गल, रात साँझ बिहान, होइन
हो, यहाँ धेरै नै महिलाहरूको लागि चाहिँ दक्षिण कोरिया धेरै नै सुरक्षित देख्छु म चाहिँ हैन।
हो
किनकि हुन्छ नि, यहाँ चाहे जे खाऊ, जता जाऊ, जे लाऊ, जतासुकै जाऊ, जोसुकैसँग हिँड, सुरक्षालाई लिएर चाहिँ निकै राम्रो व्यवस्था रहेको छ।
हो, तर असर चाहिँ कसैलाई गर्नु भएन। महिलाले पनि आफ्नो व्यक्तिगत स्वतन्त्रताका कुराहरू छन्, ऊ चाहे युवती होस्, चाहे बालबालिका होस्, चाहे वृद्ध अवस्था महिला जुनसुकै स्थितिमा होस्, चाहे जहाँसुकै हिँडोस्, टुलोस्, घुमोस्, खाओस्, लाओस्, त्योसँग उसको व्यक्तिगत कुराहरूसँग कसैले पनि इन्टरफियर गर्दैन।
हजुर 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 हो।
तर उसले पनि असर गर्नु भएन र उसलाई पनि कहीँबाट असर हुनु भएन। असाध्यै सुरक्षित छ महिलाहरूका लागि विशेष गरेर। र नेपालमा चाहिँ मैले तुलना गर्न खोजेको कुराहरू, नेपालमा चाहिँ हामी असाध्यै असुरक्षित छौँ। हो होइन, 9 बजे पछाडि नै मात्र होइन, दिउँसो पनि त एक्लै छोरी मान्छेलाई हाट बजार जान प्राय अझै पनि पठाउने चलन छैन।
रातिको 9 बजे पछाडि हिँड्न अलि गाह्रो नै हुन्छ हैन? हो र?
भाइलाई साथी लग अथवा कसैलाई दुईजना जाऊ भन्ने चलन छ। अथवा साँझ परेपछि त महिलाहरूलाई निस्किनलाई झन् असाध्यै अप्ठ्यारो छ होइन।
हो।
खानेकुराहरू, त्यो फ्रिडमको कुरा, महिलाहरू एक्लै काहीँ घुम्न गयो भने त्यो असाध्यै आश्चर्यको कुरा बन्छ र दक्षिण कोरियामा चाहिँ त्यो छैन। अनि अर्को कुरा, अर्को कुरा हराएको सामानहरू, यसको चाहिँ म आफै पनि अनुभव गरेको छु।
एउटा हो,
र दक्षिण नेपालमा चाहिँ हराएको सामान अब भेटिन्छ, कसैले दिन्छ भन्नु त्यो
आश गर्नु भर नपर्नु बराबर हो होइन।
हो अत्यन्तै न्यून सम्भावना छ। तर दक्षिण कोरियामा चाहिँ तपाईँको सामान हराएको छ र कसैले भेट्यो भने तपाईँले पाउनु नै हुन्छ क्या।
अवश्य फिर्ता गर्छ।
कसैले भेट्यो भने तपाईँलाई प्रहरीको मार्फत होस् अथवा तपाईँलाई काहीँ सेन्टरको मार्फत होस् अथवा हराएको सामान भण्डारण गर्ने सेन्टरबाट होस्, तपाईँको केही परिचय र चिनो त्यहाँबाट खोलिन्छ भने तपाईँले कसै गरी पनि पाउनुहुन्छ। तर नेपालमा चाहिँ सामान हरायो भने पाउन सकिँदैन। र म एकचोटि के भएको थियो भने स्विमिङ खेल्नलाई ठुलो फन पार्कमा गएको थिएँ र त्यो स्विमिङ खेल्न ठुलो फन पार्कमा जाँदाखेरि चाहिँ त्यहाँ हजारौँको सङ्ख्यामा मान्छेहरू थिए र त्यसमा चाहिँ मोबाइल स्विमिङ खेल्दाखेरि मोबाइल बोक्ने गरी फोटो भिडियो खिच्ने गरी त्यो कभर पनि हुन्छ र मैले त्यो बोकेको थिएँ। पछाडि त्यो पानी बग्ने नदी जस्तो भएको ठाउँमा चाहिँ मेरो फोन हरायो क्या।
ओहो,
कति बेला खस्यो होइन, मैले पत्तै पाइनँ। अब त्यो हजारौँ मान्छे छन्, पानी बगेको छ, गहिरो छ, अब त्यो भेटिएला भन्ने के छ र होइन।
आशै भएन।
अब भर्खर नयाँ फोन किनेको मैले लगभग 2 लाख हालेर होइन, अब त्यो फोन हराएपछि त चिन्ता भयो नि त, के गर्ने के गर्ने, दिमागै जाम भयो। अनि मेरो त फोन हरायो भन्ने साथीहरू हामी थुप्रैजना गएको थियौँ। अनि त्यस पछाडि त्यो लाइफ गार्डहरू ठाउँ ठाउँमा बसेका हुन्छन् त्यो स्विमिङ पुलहरूमा, फन पार्कमा। अनि त्यहाँ गएपछि हामीले सोध्यौँ हाम्रो फोन हरायो भनेपछि अफिसमा चाहिँ त्यो हराएको सामान भण्डारण केन्द्र गएर त्यहाँ गएर चाहिँ भन्नुपर्छ भन्ने उनीहरूले। अनि त्यस पछाडि त्यो फोन खोजेर त सम्भवै छैन अब भेट्नलाई त्यो पानीमा होइन। अनि तर त्यो कभरले गर्दा भिज्न चाहिँ भिज्दैन। अनि हामी सिधै गयौँ क्या त्यो भण्डारण केन्द्रमा। गइसकेपछि चाहिँ त्यति सोधेर हामी लगभग 5 मिनट जति बाटो हिँडेर त्यहाँ पुग्नुपर्ने थियो, ठुलो थियो नि त त्यो कम्पाउन्ड। भरे हामी पुग्नुभन्दा अगाडि चाहिँ त्यो फोन लगेर राखिदिएको रहेछ क्या, त्यहाँ फोन लगेर राखिदिएको रहेछ।
ओहो नि।
अनि हामी गयौँ, अनि तपाईँहरूको के छ कार्ड भनेपछि अनि मैले चाहिँ त्यो फोनको पछाडि चाहिँ मेरो अहिले पनि त्यो कार्ड हुन्छ कि ब्याङ्क कार्ड हुन्छ कि चाहिँ त्यो विदेशीको कार्ड, परिचय कार्ड, मैले त कहीँ पनि चाहिएला भनेर त्यो चाहिँ राखिरहेको हुन्छु क्या। अब यातायात कार्ड खेथौँ कार्ड त त्यही मोबाइलमा ठ्याक्क कभरमा हाल्दा सजिलो हुन्छ, प्रायः सबैले त्यही गर्नुहुन्छ कोरियनले। मैले पनि त्यसै गरेको थिएँ, अरू त मसँग परिचय खुल्ने केही थिएन, तर मोबाइलमा मेरो कार्ड छ भनेपछि त्यो हेर्ने बित्तिकै अब मेरो थियो, अनुहार पनि मिलिहाल्यो, मेरो डिटेलहरू मैले नाम भन्ने कुराहरू मिल्यो। अनि त्यस पछाडि उसले एउटा मात्र नाम लेखेर सही गर्न लगाएँ, अनि त्यस पछाडि मैले लिएर आएँ क्या। कति सुरक्षित होइन त्यो चाहिँ।
कति सुरक्षित साँच्चीको यो चाहिँ होइन। मेरो चाहिँ कस्तो छ भने नि, जस्तै हुन्छ नि यहाँ चाहिँ बस सामान किनेर हुन्छ नि हामी बस स्टपमै लगेर राख्यौँ भने पनि होइन, त्यत्तिकै तपाईँ त्यहाँ सामान छोडेर यो पुरै घुमेर आउनुहोस् क्या, हराउँदैन त्यो सामान, त्यहाँको त्यहीँ रहन्छ क्या, कसैले छुँदा नि छुँदैन।
हो, कसैले टिप्ने लाने त्यो चाहिँ छैन क्या, सम्भावनै छैन होइन। यति अनुशासित छन्, यति सुरक्षित छन्, मान्छे आफैमा पनि अनुशासित छन् क्या यहाँ। त्यसले गर्दा पनि कोरियाको जनजीवन चाहिँ अत्यन्तै राम्रो छ।
र आफूले आफूलाई अनुशासनमा चाहिँ राख्नु पर्दो रहेछ जस्तो लाग्छ क्या, एउटा व्यवस्थित।
हो, मलाई चाहिँ के लाग्छ भने फ्रिडम भन्ने बित्तिकै मान्छेलाई अनुशासन नियममा बाँध्ने कुरा चाहिँ फ्रिडम हो क्या। नियममा बाँधिएपछि त उसले कसैलाई असर गर्दैन, व्यक्तिले कसैलाई असर नगर्नु भनेको अर्को व्यक्तिको स्वतन्त्रताको रक्षा हुनु हो।
तर हाम्रो फ्रिडमको चाहिँ उच्च यसको ऊ छ नि उदाहरण चाहिँ फरक छ क्या। जस्तै नेपालमै भनौँ, अब नराम्रो भन्न खोजे होइन, तर नेपालमा के छ भने फ्रिडम भनिसकेपछि जे सुकै गर्न मन लाग्यो, जे मन लाग्यो त्यही गर्न सकिन्छ, जे गर्न मन लाग्यो त्यही गर्न पाइन्छ भन्ने हो क्या।
हो, आफू खुसी, अर्कालाई बाधा पुगोस् नपुगोस् त्योसँग हुँदैन, आफ्नो इच्छा चाहिँ पुरा भयो कि भएन।
हो, मतलब भयो पुरा भयो भने फ्रिडम हुँदैन त्यस्तो,
तर यहाँ चाहिँ आफ्नो इच्छा पनि पुरा हुन्छ तर अरूलाई असर पनि हुँदैन।
अरूलाई असर गर्नु भएन।
त्यो चाहिँ वास्तवमा त्यो नियममा बाँधिएर हुने स्वतन्त्रता चाहिँ वास्तविक स्वतन्त्रता हो। अरूलाई असर नपुर्याउने गरेको स्वतन्त्रता चाहिँ अनुशासित स्वतन्त्रता हो र त्यो चाहिँ हुनुपर्छ भन्ने हामीलाई लाग्छ।
स्वतन्त्रता।
र हामी श्रोताबिन हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ। आज के बढी गफिँदै पनि छौँ, तपाईँहरूका सिर्जनालाई लिँदै पनि छौँ र तपाईँहरूलाई सङ्गीतमा पनि भुलाउँदैछौँ। हामी अहिले हाम्रो कार्यक्रम प्रवासबाट सन्देश र साहित्य मार्फत तपाईँहरूले नै पठाउनुभएका सिर्जनाहरू पालै पालो बोलिरहेका छौँ, तपाईँहरूकै सिर्जनाहरूलाई स्थान दिइरहेका छौँ। र यति बेला हाम्रो निर्धारित कार्यक्रम 1 घन्टाको कार्यक्रम हामी रेकर्डिङ गराउने गर्छौँ, प्रसारण गर्ने गर्छौँ। यो सामुदायिक रेडियो थानवान खोङदोङसे राडियो 88.7 मेगाहर्जको तरङ्गबाट दक्षिण कोरियाको आनसान स्थित हामी स्टुडियोमै आएर बोलिरहेका छौँ र हामीलाई सुन्दै हुनुहुन्छ। नेपालीहरूको कार्यक्रम।
तपाईँहरूले नै पठाउनु भएका सिर्जनाहरू र यति बेला हामी तपाईँहरूकै सिर्जनालाई फेरि पनि एउटा सिर्जना लिएर आइसकेका छौँ र यो चाहिँ हामीलाई यो सिर्जना पठाउनु भएको छ सङ्खुवा सभाबाट। मैले पनि भनिरहेको छु, म दक्षिण कोरियाबाट नै आएको हो र दक्षिण कोरियाबाट सङ्खुवा सभाबाट आएर दक्षिण कोरियामा रोजगारीको सिलसिलामा रहँदै यो रेडियो कार्यक्रम पनि नेपालीहरूको सिर्जनालाई साथ दिने, स्थान दिने गरिरहेका छौँ। र यति बेला मसँग एउटा गजललाई प्राप्त भएको छ। यो गजल यसरी अगाडि बढ्छ। मेरो जिन्दगीको सार तिमी बन्नु, मेरो जिन्दगीको सार तिमी बन्नु, मेरो जिउने आधार तिमी बन्नु, मेरो जिन्दगीको सार तिमी बन्नु, मुटु तिम्रै नाममा नामसारी गरिदिए, मुटु तिम्रै नाममा नामसारी गरिदिए, अब यसको हकदार तिमी बन्नु, मेरो जिन्दगीको सार तिमी बन्नु, मेरो जिउने आधार तिमी बन्नु। म छालहरूले निरन्तर पछ्याइरहन्छु, म छालहरूले निरन्तर पछ्याइरहन्छु, नदीका दुई किनार तिमी बन्नु, मुटु तिम्रै नाममा नामसारी गरिदिए, अब यसको हकदार तिमी बन्नु। तिमीमै म हक जताइरहन पाऊँ, तिमीमै म हक जताइरहन पाऊँ, मेरो एकमात्र अधिकार तिमी बन्नु। कारणवश म कहीँ कतै चुक्न सक्छु, कारणवश म कहीँ कतै चुक्न सक्छु, मेरो असल विचार तिमी बन्नु, मेरो जिन्दगीको सार तिमी बन्नु, मेरो जिउने आधार तिमी बन्नु। कति मिठो गजल, आफ्नो प्रिय भन्दा प्रिय सबै सर्जकहरूलाई, सबै कविहरूलाई, सबै गजलकारहरूलाई आफ्नो सिर्जना असाध्यै प्यारो हुन्छ। तपाईँले हामीलाई आफ्नो सिर्जना पठाइदिनु भयो। हामीले तपाईँको सिर्जनालाई दक्षिण कोरियाबाट प्रसारण गर्ने अवसर पायौँ, नेपालीहरूमाझ पुर्याउने अवसर पायौँ। सचिन मायालु खाँदबारी सङ्खुवा सभाबाट तपाईँलाई धेरै धेरै धन्यवाद। र जतिजनाले हामीलाई आफ्ना सिर्जनाहरू पठाउनु भएको छ, तपाईँहरू सबैलाई हामी यो कार्यक्रम प्रवासबाट सन्देश र साहित्य मार्फत आभार व्यक्त गर्छौँ। तपाईँहरूका सिर्जनालाई हामीले दक्षिण कोरियामा सुनाउने प्रयास गरिरहेका छौँ।
यस्तै दक्षिण कोरियामा थानन एफएम 88.7 मेगाहर्जबाट साहित्य प्रवासबाट साहित्य र सन्देशमा हामीले तपाईँहरूकै सृजनाहरूलाई प्रसारण गर्दै आइरहेका छौँ र यसै क्रममा हामी आज समय लगभग नेटो काट्न आँटिसकेको छ, त्यसैले हामी फटाफट आज हामीलाई पठाउनु भएको साहित्यहरू, तपाईँहरूकै साहित्यहरू वाचन गर्न गइरहेका छौँ र यसमा अर्को साहित्य रहेको छ हिमाल सुनवार दोलखाबाट, हाल कोरियामा हुनुहुन्छ, 7 वर्षदेखि दक्षिण कोरियामा काम गर्दै आउनुभएको छ र उहाँको मुक्तक रहेको छ र उहाँको यो मुक्तक यसरी सुरु हुन्छ। ऊ केही बेर नबोलौ भन्दा समेत, ऊ केही बेर नबोलौ भन्दा समेत आँसु झार्छ, सायद आफूलाई भन्दा बढी मलाई माया गर्छ। ऊ केही बेर नबोलौ भन्दा समेत आँसु झार्छ, सायद आफूलाई भन्दा बढी मलाई माया गर्छ र मेरो हरेक गल्तीमा ऊ आफै माफी माग्छ, र मेरो हरेक गल्तीमा ऊ आफै माफी माग्छ। म भन्दा पनि बढी रुन्चेछ, म भन्दा पनि बढी रुन्चेछ, खै किन यति माया गर्छ। केही पल टाढा हुँदा साँच्चै मलाई पनि यस्तै लाग्छ, केही पल टाढा हुँदा साँच्चै मलाई पनि यस्तै लाग्छ। ऊ केही बेर नबोलौ भन्दा समेत आँसु झार्छ, सायद आफूलाई भन्दा बढी मलाई माया गर्छ, सायद आफूलाई भन्दा बढी मलाई माया गर्छ। हिमाल सुनवारले दोलखाबाट, जुन अहिले दक्षिण कोरियामा हुनुहुन्छ, उहाँले हामीलाई यो वाचनको लागि भनेर आफ्नो मुक्तक पठाइदिनु भएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै गरी हामीलाई आफ्नो मुक्तक, कविता, साहित्य, गजलहरू पठाउँदै गर्नुहोला। हामी प्रवासबाट साहित्य र सन्देशबाट तपाईँहरूको यो मुक्तक कविताहरू वाचन गर्दै गर्नेछौँ। यसको लागि हाम्रो फेसबुक पेज पनि रहेको छ, जसमा तपाईँहरू फेसबुक पेज मार्फत हामीलाई आफ्नो रचना साहित्यहरू पठाउन सक्नुहुन्छ। अझै पनि हामीसँग अब भने के तयारी रहेको छ। हाम्रो सायद समय पनि सकिन सकिलाएछ, एक घण्टाको समय हो हाम्रो यो कार्यक्रमको। र यस कार्यक्रमलाई अब हामी सायद एउटा
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ श्रोताबिन। आज पनि छुट्ने बेला हुनै लागेको छ। समयले, हाम्रो निर्धारित समयले नेटो काटिसकेको छ। तपाईहरूले पठाउनुभएका मिठा मिठा सिर्जनाहरूसँग हामीले आफूलाई यो एक घण्टाको बसाइमा भुलाउने अवसर पाएका छौँ। तपाईहरूकै सिर्जनाहरूलाई बोल्ने र वाचन गर्ने अवसर पाएका छौँ। हाम्रो कार्यक्रमलाई माया गरेर टाढा टाढाबाट, नेपालका विभिन्न ठाउँबाट, कोरियाका विभिन्न ठाउँबाट आफ्ना सिर्जनाहरू पठाउँदै हुनुहुन्छ। हाम्रो कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला। तपाईँका सिर्जनाहरूलाई हामी ठाउँ दिँदै आउनेछौँ, वाचन गर्दै आउनेछौँ, स्थान दिँदै आउनेछौँ। दक्षिण कोरियाको बसाई, खटाई अनि विविध कार्यक्रमहरूमा दक्षिण कोरियाका विभिन्न मुन्वा संस्कृतिहरूमा सहभागी हुँदै गर्दाखेरि, यहाँका काम गर्दै गर्दाखेरि दक्षिण कोरियाका मानिसहरूसँग सहकार्य र हितैषी हुँदै गर्दा दक्षिण कोरिया समग्रमा भन्दा असल र जीवनयापनका लागि उपयुक्त देश हो, उपयुक्त ठाउँ हो, उपयुक्त संस्कार, संस्कृति र परिवेश विकास भएको ठाउँ हो। नेपालीहरू धेरैले दक्षिण कोरियालाई आफ्नो सपनाको रूपमा खडा गरेर, सपना बनाएर, सपनाको देशको रूपमा सजाएर इपिएस भाषा तयारी गर्दै हुनुहुन्छ। दक्षिण कोरियाबाट फर्किएका साथीहरू पनि फेरि दक्षिण कोरिया नै पुग्न पाए हुन्थ्यो भनेर तयारी गर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई यहाँहरूको सपनाहरू पुरा हुन्।
र यस्तै गरी हामीलाई फेरि पनि साथ दिँदै गर्नुहोला। आउँदो समयमा पनि हामी तपाईँहरूले नै पठाउनु भएको गजल साहित्य वाचन गर्दै गर्नेछौँ। र यस्तै गरी तपाईँहरू पनि अझै पनि हामीलाई आफ्नो साहित्य मुक्तक रचनाहरू पठाउन चाहनुहुन्छ भने हाम्रो प्रवासबाट साहित्य र सन्देश फेसबुक पेज रहेको छ, यस पेजमा तपाईँहरूले हामीलाई पठाउन सक्नुहुन्छ। अबको पालोमा हामी
यो जता हेरे पनि पूर्वै रमाइलो गीत छोड्दै हामी पनि आजको बसाइबाट बिदा हुन्छौँ। तपाईँहरू पनि आफ्नो ख्याल गर्नुहोला। फेरि अर्को बसाइमा हामी भेट्ने नै छौँ। हामीलाई माया गर्दै गर्नुहोला। अहिले हामी छुट्छौँ है त।
हवस् त, नमस्ते।
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर।
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर।
ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै